दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले शिक्षाको उज्यालोबाट कुनै पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने अभियान स्वरूप विभिन्न खालका योजनाहरू कार्यान्वयन गर्दै आएको छ। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई, बालबालिकाहरूलाई महानगरपालिकाले पहिलो प्राथमिकतामा राख्दै पनि आइरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन भएका धेरै विद्यालयहरूले त्यस्ता बालबालिकालाई भर्ना लिएको पाइँदैन, जसका कारण बालबालिकाहरू शिक्षाको उज्यालोबाट वञ्चित हुनुपर्ने बाध्यात्मक अवस्था छ। तर काठमाडौँ महानगरपालिका मातहतमा रहेको सामुदायिक विद्यालय मध्येको एक बाल व्यवसाय माध्यमिक विद्यालय, जसले आफूलाई असल अभ्यासका रूपमा चिनाउन सफल भएको छ, जहाँ हरेक किसिमका अपाङ्गता भएका बालबालिकाहरू पढ्न पाउने व्यवस्था गरेको छ, सुविधा दिएको छ। बौद्धिक विकासका लागि, विद्यार्थीहरूको भविष्यका लागि यो स्कुलले एउटा असल अभ्यास र नयाँ काम पनि गरेको छ। विद्यालयले कसरी बालबालिकालाई पढाइरहेको छ त? अभिभावकहरूको भनाइ के छ? यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ। हरेक आमा बाबुको जीवनको उज्यालो भनेका आफ्ना सन्तान हुन्। भनिन्छ, जीवनको अँध्यारो क्षणमा पनि सन्तानको मुस्कानले उज्यालो प्रकाश फ्याँक्छ। सन्तानको सानो खुसीमा पनि आमा बाबुको सिङ्गो संसार अडेको हुन्छ र बच्चाको आँसुमा अनगिन्ती पीडा, बलिदान, सपना समेटिएको हुन्छ। प्रत्येक आमा बाबुको ठुलो सपना भनेकै आफ्ना सन्तान स्वस्थ, शिक्षित र सुखी जीवन बिताउन सकुन्, जुन सपना हरेक आमा बाबुले सन्तान जन्मनु अघि नै बुनिरहेका हुन्छन्। त्यो सपना केवल इच्छा मात्र होइन, तमाम सपनाका धरोहर पनि हुन्। तर जीवन सधैँ सोचे जस्तो कहाँ हुन्छ र? सन्तान फरक फरक भए पनि कतिपय बालबालिकाहरू जन्मजातै अलग अलग समस्या तथा चुनौतीसँगै लिएर जन्मिन्छन्। सामान्यतया हिन्डुल गर्न नसक्ने अर्थात् मांसपेशी हड्डी सम्बन्धी समस्या हुने, स्मरण शक्ति कमजोर अर्थात् भावनात्मक अस्थिरता भएका जन्मिन्छन्। कतै बच्चाहरूमा दृष्टि तथा कमजोर श्रवण शक्ति भएका पनि जन्मने गर्दछन्। फरक क्षमताका सन्तान हुनु भनेको कमजोर शक्ति वा दुर्भाग्य होइन, यो फरक क्षमतासहित जन्मिएको जीवन हो। तर आफ्ना सन्तानको कष्ट पीडा देख्दा कतिपय अभिभावकका तमाम सपनामाथि अँध्यारा बादलहरूले ढाकिरहेको हुन्छ। समाजमा अधिकांश अपाङ्गता भएका बालबालिकाहरूले स्वास्थ्य समस्या मात्र होइन, सामाजिक दृष्टिकोणदेखि शैक्षिक क्षेत्रमा पनि विभिन्न खालका चुनौतीसँग सामना गर्नुपर्ने बाध्यात्मक अवस्था छ। समाजमा आज पनि यस्ता व्यक्तिहरूलाई दया देखाउने तर अधिकार नदिने सोच पनि उत्तिकै छ। यसरी बालबालिकालाई समान अवसरबाट टाढा राख्दै उनीहरूको क्षमता विकास हुन नदिने अवस्था सिर्जना हुँदै जाने हो भने उनीहरूको भविष्यका सपना अधुरो मात्रै होइन, दीर्घकालीन रूपमै क्षमताको विकास रोकिन्छ र भविष्यमा अझै चुनौतीहरू थपिँदै जान्छन्। यस्ता चुनौतीहरूलाई न्यूनीकरण गर्न काठमाडौँ महानगरपालिकाले सबै सामुदायिक विद्यालयमा समावेशी शिक्षा सुनिश्चित गर्ने कदम चाल्दै पनि आएको छ। प्रत्येक विद्यालयमा यस्ता बालबालिकाहरूले पढ्न सक्ने वातावरण तयार गर्न सहयोगी शिक्षक, विशेष सिकाइ सामग्री, समावेशी शिक्षामा तालिम जस्ता कुरालाई महानगरले अगाडि बढाइरहेको छ। महानगरले यसलाई असल अभ्यासका रूपमा अगाडि बढाउँदै बालबालिकाको हक अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता समेत दिँदै आएको छ। तर महानगरपालिकाभित्र रहेका अधिकांश विद्यालयमा समावेशिता भन्ने शब्द केवल शब्दमै सीमित छन्, जसले गर्दा अधिकांश बालबालिकाहरूलाई आजसम्म पनि ठूलो चुनौती भनेको विद्यालयको ढोकासम्म पुगेर भर्ना नपाउनु हो। अभिभावकहरूले दर्जनौं विद्यालयका ढोका ढकढकाउनु पर्ने बाध्यताले शिक्षा सबैको अधिकार हो भन्ने कुरा सैद्धान्तिक रूपमा सीमित छ भन्दा फरक नपर्न सक्छ। एक अभिभावकको भोगाई यस्तै छ।
हिजोको दिनमा हाम्रो नानीलाई कुनै पनि स्कुलले पढाउन, भनौँ न, एउटा बच्चाले शिक्षा पाउनबाट वञ्चित हुन्छ कि भन्ने एकदम डर थियो हामीलाई। अनि सरले चाहिँ सहजै आफू पनि डिसेबल हुनुहुन्छ सर आफैमा पनि, र सरले हाम्रो नानीलाई चाहिँ पढाउनको लागि तपाईँहरू पिर नगर्नुहोस्, म छन्दा नि, म यो स्कुलमा रहन्दा नि, र म गइसकेपछि नि अब सरको धेरै कार्यकाल छैन सायद। उहाँ सरले चाहिँ के भन्नुभएको छ भने म गएपछि पनि नानीलाई यो स्कुलमा पढ्ने वातावरण मिलाउँछु भन्नुभएको छ।
महानगरपालिकाभित्रका कतिपय विद्यालयमा उपयुक्त सुविधा नभएको, कोठा फुल भएको भन्ने बहाना देखाउँदै आएका पनि भेटिन्छन्।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 89वटा सामुदायिक विद्यालयमध्ये कुनै यस्ता विद्यालय पनि छन् जसले समावेशी शिक्षालाई व्यवहारमै उतारेको देखिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफलमा रहेको बाल व्यवसायी केन्द्र माध्यमिक विद्यालय त्यसको उदाहरण हो, जसले शारीरिक मानसिक अवस्था कमजोर भएका बालबालिकालाई शिक्षा मात्रै होइन, शारीरिक मानसिक विकासमा समेत सुनिश्चित गर्दै असल अभ्यासलाई अभ्यासमै उतारिरहेको उदाहरणको रूपमा देख्न सकिन्छ। फरक क्षमता भएर जन्मनु भनेको कमजोर शक्ति होइन, अवसर पाए उनीहरूमा अद्भुत क्षमता, साहस, सम्भावना हुन्छ भन्ने विश्वाससहित बालबालिका र अभिभावकहरूलाई आशाको राहत दिँदै आएको छ बाल व्यवसायी माध्यमिक विद्यालयले। यस विद्यालयमा श्रवण, दृष्टिविहीन लगायत विभिन्न खालका अपाङ्गता भएका बालबालिकाहरू भर्ना भएदेखि नै स्वास्थ्य अवस्थालाई मध्यनजर गरी जीवन उपयोगी शिक्षालाई प्राथमिकतामा राख्दै आएको छ। यस्ता बालबालिकालाई खाना खान, हिन्डुल गर्न सिकाउने, थेरापी मार्फत जीवनमा परिवर्तनको आशा जगाउने विद्यालयका थेरापी सहयोगी कर्मचारीले विगतको तुलनामा बच्चाहरूको सुधार हुँदै आएको बताउनुहुन्छ।
उसको चाहिँ पहिले स्ट्यान्डिङहरू, सिटिङहरू केही थिएन, जस्तो कन्ट्रोल, ट्रङ्क कन्ट्रोलहरू भन्छ, त्यो केही थिएन। तर अहिले चाहिँ उसलाई अब ट्रङ्क कन्ट्रोलहरू आएको छ, सिटिङहरूमा राम्रोसँग बस्न सक्छ, उठ्न सक्छ, अब वालमा सपोर्ट गरेर उभिन सक्छ, वाक गर्न सक्छ, सपोर्टिभ वाक छ, एसिस्टिभ वाक गर्न सक्छ उसले।
सोसलाइजेसन हुँदैन थियो, नयाँ मान्छेहरू आएपछि रिसाउने कराउने त्यस्तो गर्छ। अहिले चाहिँ अब सबैसँग घुलमिल हुन खोज्छ अनि बोकेर लाँदाखेरि हिँड्छ, पहिला हिँड्न खोज्दैन थियो। अहिले अब पहिला पहिला समातेरै हिँडाउनु पर्थ्यो, अहिले चाहिँ ऊ आफै हामीलाई अलिकति सपोर्ट लिएपछि ऊ आफै हिँड्छ। अनि टोइलेटहरू जानु मन लाग्यो भने कपडाहरू तान्छ, पहिला कपडामै टोइलेटहरू गर्थ्यो, अहिले गर्छ। अनि सानो सानो औँलाको कामहरू गराउने बेलामा खासै गर्न सक्दैन थियो, मान्दैन थियो, अब अहिले औँलाको कामहरू तिनीहरू सबै गर्छ।
विद्यालय भर्ना भए पश्चात आफ्ना सन्तानमा आएको परिवर्तनका कारण खुसी व्यक्त गर्दै विद्यालय प्रमुखको नेतृत्व, दूरदृष्टि र सक्रिय भूमिकाले आफ्ना बालबालिकाहरूले पढ्ने वातावरण सिर्जना भएको अभिभावकको भनाइ छ।
स्कुलको यो सर पनि धेरै माया गर्यो मेरो छोरीको, सच्चै कुरा छ, यसमा झुटको कोही कुरै छैन। अब कहिले कहिले डाइपर दियो, कहिले उसको लुगा दियो, के कमी छ बताउनु नानी, म यसको पुरा गरिदिन्छु। यो सरले मलाई छोरीको धेरै माया गर्यो।
अहिले धेरै फरक पाइरहेको छौँ। अहिले यो चाहिँ नि घरमै बस्थ्यो होइन, यो स्कुल पाएपछि हामीले केही नभए पनि आधा घन्टा एक घन्टा पनि हिँड्थेन, अहिले हिँड्छ, एक घन्टा जति आधा घन्टा जति हिँड्छौँ।
महानगरपालिकाको असल अभ्यासलाई वास्तविक रूपमा कार्यान्वयन गर्न बाल व्यवसायिक केन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक रामप्रसाद ढुङ्गानाले 2028 सालमा स्थापना भएको यस विद्यालयमा 70 जनाभन्दा बढी अपाङ्गता भएका विद्यार्थीहरू रहेको र जसमध्ये 36 जना विद्यार्थी पूर्ण रूपमा अपाङ्गता भएका, 18 जनामा श्रम दृष्टिविहीन र सामान्य अपाङ्गता भएका थुप्रै बालबालिका रहेको बताउनुहुन्छ। उहाँले सुरुवाती दिनमा यी बालबालिकाहरू भर्ना हुँदा उनीहरूलाई गाइड गर्न निकै अप्ठ्यारो हुने, आवश्यक सामग्रीको अभाव थियो जस्ता धेरै कुराहरूको चुनौतीको सामना गर्नु परे तापनि चुनौतीलाई अवसरका रूपमा स्वीकार गरेको बताउनुहुन्छ।
बाल सङ्गठनमा अध्ययन आश्रय लिएर बसेका बालबालिकाहरूलाई सिपमूलक व्यावसायिक तालिम दिने उद्देश्यले स्थापना भएको हुँदा यसको नामै बाल व्यवसाय केन्द्र मा.वि. रहेको पाइन्छ यस इतिहास हेर्दा होइन। र अहिले चाहिँ यो विद्यालय चाहिँ साँच्चै नामअनुसारै व्यवहार त त्यो अनुसारको हाम्रो शिक्षाको सुरुवात भएको छ। र यो विद्यालयमा खास गरी अहिले 70 जनाभन्दा बढी विद्यार्थीहरू अपाङ्गता भएका भाइ बहिनीहरू हुनुहुन्छ, जसमध्येमा 36 जना विद्यार्थीहरू पूर्ण र अति अशक्त अपाङ्गता भएका क र ख वर्गका हुनुहुन्छ, जो श्रवण दृष्टिविहीन बालबालिकाहरू 18 जना हुनुहुन्छ भने अरू शारीरिक अपाङ्गता, दृष्टिविहीन अपाङ्गता अनि आएर सुनाइ सम्बन्धी अपाङ्गता भएका विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ भने बाँकी सामान्य र मध्यम खालका अपाङ्गता गरेर ती पनि झन्डै 35देखि 40को सङ्ख्यामा त्यस्ता विद्यार्थीहरू रहेका छन्। हाम्रो विद्यालय दुई सिफ्टमा सञ्चालित छ। बिहानी सत्रमा कक्षा 7देखि 10सम्म पढाइ हुन्छ भने बिहानी सत्रमा इसिडीदेखि कक्षा 6सम्म अध्ययन हुन्छ। यसै दुवै सिफ्टमा गएर हामीसँग 75 जनाभन्दा माथि विद्यार्थीहरू चाहिँ सबै खालका अपाङ्गता भएका विद्यार्थीहरू यहाँ अहिले हामीसँग आबद्ध भएका छन्।
भनिन्छ नि, संसारकै सबैभन्दा मूल्यवान वस्तु समय हो। जब बालबालिकालाई समयमै अवसर दिइन्छ, उज्यालो भविष्यको निर्धारण आफै गर्न सक्छन् भन्ने हजारौँ उदाहरणहरू ताजै छन्, जसको बलियो उदाहरण हुनुहुन्छ बाल व्यवसायिक केन्द्रका शिक्षिका शर्मिला भट्टराई। उहाँले विगतमा यस्ता बालबालिकालाई छुट्टै राखेर पढाउने प्रचलन थियो र आफू पनि सोही वातावरणमा हुर्किएको, तर पछिल्ला समयमा समावेशितालाई जुन हिसाबमा समेटिन्छ, यसले हरेक किसिमका बालबालिकालाई हामी एकै हौँ र एकै ठाउँमा छौँ भन्ने भावना जागृत गरेको बताउनुहुन्छ।
बच्चाहरूलाई पहिला पहिला चाहिँ छुट्टै राखेर पढाउने भन्ने खालको कन्सेप्ट थियो होइन। अहिले चाहिँ समावेशी शिक्षा अन्तर्गत चाहिँ यसरी छुट्टै राखेर पढाउनु हुँदैन। छुट्टै राख्दाखेरि बाहिरी संसारसँग बच्चाहरूलाई घुलमिल हुनलाई चाहिँ अलिक समस्या हुँदो रहेछ होइन। अब जस्तो दृष्टिविहीन विद्यार्थीहरूकै हकमा पनि दृष्टिविहीन विद्यार्थीहरूले चाहिँ देख्ने विद्यार्थीसँग कसरी बसेर पढ्ने, उनीहरूलाई चाहिँ त्यो किसिमको घुलमिल हुने वातावरण चाहिँ कमी हुँदो रहेछ होइन। सँगै बसेर एउटै बेन्चमा अपाङ्ग र साङ्ग व्यक्ति विद्यार्थीहरू बसेर पढ्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो किसिमको महसुस पनि नहुने, म पनि सामान्य विद्यार्थी नै हो है भन्ने खालको चाहिँ हुँदो रहेछ महसुस, अनि सिकाइ पनि प्रभावकारी हुँदो रहेछ।
शारीरिक रूपमा कमजोर भए पनि बौद्धिक हिसाबले तीक्ष्ण रूपमा परिचित छन् बाल व्यवसायिक केन्द्रमा कक्षा 3 मा अध्ययनरत छात्रा अर्पणा कार्की। स्कुलले दिएको हौसला र साथीहरूको साथ सहयोगप्रति खुसी व्यक्त गर्नुहुन्छ। उनी एउटा छात्रा मात्र नभएर यस्ता बालबालिकाहरूका लागि उदाहरण पनि हुन्।
मलाई एकदमै राम्रो लाग्छ। यहाँ आएदेखि मैले पढ्न पाएको छु अनि खाजा पनि एकदमै मिठो हुन्छ यहाँको। सबै राम्रो लाग्छ, साथीहरू पनि हेल्प गर्नुहुन्छ।
वास्तवमा विद्यालय भनेको कुनै एक वर्ग, हैसियत, शारीरिक रूपमा सशक्त भएकाहरूका लागि मात्र होइन, सबैका लागि पवित्र स्थान हो। हरेक बालबालिकाको उज्यालो भविष्यको आधार पनि हो। जसरी काष्ठमण्डपले चारै दिशाबाट खुल्ला ढोकासहित सबैलाई स्वागत गर्छ, त्यसै गरी स्कुलका ढोका पनि कुनै भेदभाव बिना सबैका लागि खुल्ला हुनुपर्छ। यहाँ केवल पाठ्यपुस्तकको ज्ञान मात्र होइन, हरेक बालबालिकाको सपना र अभिभावकको आशा जोडिएको हुन्छ। तसर्थ शिक्षाबाट कसैलाई पनि वञ्चित गर्नु भनेको केवल आजको अवसर खोज्नु होइन, भोलिको सम्भावना नै बन्द गर्नु हो। त्यसैले शिक्षा सबैका लागि समान, सुरक्षित र पहुँचयोग्य बनाउन महानगरको असल अभ्यास पालना गरौँ, ताकि कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस्।